साथीहरू, तपाईहरुलाई अस्ट्रेलियामा घर बनाउँदाको हाम्रो होम ओनरसिपको चाहिँ जर्नी कन्टेन्ट वाइज हामी देखाउँदै गइरहेका छौँ। यो बिचमा चाहिँ के भन्दाखेरि घर पनि अब स्वाइँ स्वाइँ त बन्दैन नि त फेरि, हैन? त्यसले नि स्टेज लिँदाखेरि अलि स्लो हुँदो रहेछ। अनि फेरि त्यो घरलाई म्यानेज गर्नलाई फेरि फाइनेन्स पनि त आफ्नो म्यानेज गर्नु पर्यो, आफू अरू कुरामा पनि बिजी भयो। त्यसले गर्दाखेरि तपाईँले अलिअलि यो घरको कन्टेन्ट स्लो आए जस्तो लागिरहेको हुनसक्छ, होइन? तर तपाईँले डिसेम्बरको यो होलिडे सिजनमा छ भने सबै कुरा एकमुष्ट सरर गएको भेट्न सक्नुहुन्छ। हामी कन्टेन्टलाई त्यही अनुसार प्लान गरेर डेलिभर गर्दैछौँ। र त्यो क्रममा चाहिँ आज खासमा हामी नेपाली पेजको स्टुडियोमै आज हामीसँग चाहिँ एकजना नयाँ नयाँ भनौँ न, नयाँ भन्दा पनि एक दुई वर्षको त एक्सपिरियन्स भइसकेको होइन, रियल इस्टेट एजेन्ट आउनु भएको छ। उहाँ चाहिँ खासमा engineer turn into real estate agent हो कि, सिभिल इन्जिनियरिङको चाहिँ एक्सपिरियन्स अब नेपालमा अस्ट्रेलियामा दुइटै भइसकेपछि उहाँ चाहिँ अब रियल इस्टेटमा लागिरहनु भएको छ। र उहाँले स्पेसली चाहिँ बार्डिया क्षेत्रमा चाहिँ काम गर्न थाल्नु भएको छ, गरिरहनु भएको छ। र उहाँलाई चाहिँ यो बार्डियाको चाहिँ स्थिति के छ त, के हो त? बार्डियामा चाहिँ धेरै नेपालीहरू बार्डियामा बस्नुहुन्छ, धेरैले त्यहाँ बार्डियामा चाहिँ घर किनिरहेको पनि स्थिति छ र पहिला किनेकाहरूले यही हो मौका, अब यो चाहिँ भाउ बढिरहेको बेलामा भनेर त्यहाँबाट त्यो घर बेचेर चाहिँ सिफ्ट भएर अर्को ठाउँमा जाने क्रम पनि चलिरहेको छ। यो स्थितिमा चाहिँ हामी कुरा गर्दैछौँ हाम्रो रियल इस्टेट र इन्जिनियरिङ दुइटैको एक्सपिरियन्स भएको हुनाले उहाँले आफूलाई चाहिँ फेरि रियल इस्टेट इन्जिनियर भन्ने गर्नुभएको छ, होइन? हामी आज रियल इस्टेट इन्जिनियर धीरज पौडेलसँग सोध्दैछौँ कि बार्डियामा अहिले घर किन्नलाई चाहिँ कस्तो छ त? बार्डियामै चाहिँ घर किनौँ भनेर चाहिँ सोचियो अथवा लागेँ, मै लागेँ अथवा अरू कोही साथी लाग्नुभयो भने अहिलेको स्थिति के हो त?
धन्यवाद, तपाईँले मलाई चाहिँ रियल इस्टेट इन्जिनियर भनेर परिचय दिनुभयो। हो, साँच्चै नै म आफूलाई रियल इस्टेटमा आउँदै गरेको र इन्जिनियरिङको नलेजलाई चाहिँ त्यसलाई सिङ्क कसरी गर्न सकिन्छ भनेर मैले कसरी एक्सप्लोर गर्ने, त्यसमा कसरी सहयोग गर्ने भन्ने सोच हो। र हजुरको प्रश्नअनुसार बार्डियाको म बार्डियाको जुन मेरो विगत 4-6 महिनादेखिको मैले आफ्नो ट्रेन्ड, आफूले बेचेका केही प्रोपर्टीहरूको ट्रेन्डहरू हेर्दाखेरि गत जुलाईसम्ममा, अगस्तसम्ममा चाहिँ कस्तो थियो भने एकदमै बायरहरूको अलिकति एकदमै बढी चासो भइरहेको थियो। अनि मार्केट प्राइस पनि तपाईँको एउटा लेभल, एउटा हाइटसम्म पुगिसकेको थियो। अनि बिचमा चाहिँ यो अक्टोबरदेखिको नयाँ डिसिजन, अब यो चाहिँ अक्टोबरबाट चाहिँ नयाँ जुन चेन्जेसहरू आयो त्यसले चाहिँ पक्कै पनि बायर्सलाई भन्दा पनि मोर सेलर्सलाई चाहिँ कस्तो खाले दियो होला भन्ने मेरो आफ्नो एनालाइसिस, मेरो रिसर्चले के भन्छ भने उहाँहरूलाई चाहिँ पर्खर हेर यो कस्तो हुँदैछ, के पो हुने हो। अब हाम्रो यो बार्डियामा फेरि मोस्टली अलिकति एक साइडमा डुप्लेक्स मार्केट छ भने अर्कोमा चाहिँ फ्री स्ट्यान्डिङ घरहरू पनि छ। अनि त्यहाँको समग्र ट्रेन्ड कस्तो देखिरहेको छ भने एकछिन पर्खर हेर भन्ने पनि, र कसैलाई चाहिँ एकदमै बेचिहाल्नुपर्ने अवस्था छ भने गत महिनाको मेरो आफ्नो रिसर्च अनुसार चाहिँ कतिजनाले आत्तिएर होइन अब यो त झन् घटी पो जाने हो कि घट्ने पो हो कि भन्ने हिसाबले बरु जस्तो छ भ्यालु मैले धेरै पैसा चाहिँदैन भनेर दुई चारजना भेन्डरहरूले 2-3 महिना अगाडिको रेटहरूभन्दा पनि धेरै सस्तोमा दिएर हालिरहनु भएको छ। र अहिले चाहिँ मैले हजुरलाई स्पेसली हजुरको यो प्लेटफर्मबाट के भन्न चाहन्छु भने मार्केट अहिले बोथ साइडलाई एकदमै राम्रो भइरहेको छ। जस्तै बायर्सको पर्सपेक्टिभमा सबैलाई त्यो यो ठाउँ बार्डियालाई चाहिँ एकदमै कसरी आफ्नो बनाउन सकिन्छ, यहाँ चाहिँ कसरी हाम्रो यो यहाँको लिभिङ कम्फर्ट, यहाँको कम्युनिटी, यहाँको एक्सेस टु एभ्रिथिङ भन्ने कुरामा कसरी त्यहाँ आउन सकिन्छ भन्ने एकदम इच्छा छ। मसँग अहिले लिस्ट अफ बायरहरू त्यसरी हुनुहुन्छ र भने भेन्डरहरूलाई चाहिँ ओहो आज अझ राखौँ कि भनेर उहाँहरू अझै पनि पर्खर हेरेको स्थितिमा हुनुहुन्छ। तर मैले एउटा चाहिँ के ठोकुवा गर्न चाहन्छु भने यति राम्रो यो बार्डिया, पर्टिकुलरली बार्डियाप्रति चाहिँ यति राम्रो इन्ट्रेस्ट आइरहेको छ कि होइन बार्डियामा चाहिँ गर्नु किन्न पाए हुन्थ्यो, डुप्लेक्स 4 बेडरुमका डुप्लेक्सहरू हेर्न पाए हुन्थ्यो, कम्युनिटी फेसिलिटीका नजिक बस्न पाए हुन्थ्यो, बच्चाहरूसँगै स्कुल जान सक्थे। यो सबै कुरा पैसाले मात्रै हेर्दो रहेनछ, लाइफको कम्फर्टले हुँदो रहेछ। मेरो बच्चा बच्चीले के सिक्छन्, छिमेकबाट के सिक्छौँ, हामीले बच्चामा के पायौँ, त्यो खाले मेन्टालिटीबाट स्पेसली नेपाली समुदायहरूका साथीहरूले चाहिँ त्यो खाले एङ्गलबाट आफ्नो देखाउन खोजिरहनु, इन्ट्रेस्ट देखाइरहनु भएको छ। त्यस कारणले म यस प्लेटफर्मबाट फेरि के आश्वस्त पार्न चाहन्छु भने बोथ अहिले समग्र सिडनीकै मार्केट बुम छ र अहिलेभन्दा एक वर्ष पछाडि मेरो बढ्ला, तर त्यसले मेरो क्रय शक्तिमा फेरि पक्कै पनि ह्रास आउँछ। त्यस कारणले this is the right time to sell and this is the right time to buy. यो रियल इस्टेट मार्केटमा चाहिँ यो एक वर्षपछि गर्छु भन्दा पनि ट्रेन्ड हेरेर जसले त्यसलाई ग्र्याब गर्यो उसले नै जित्यो, म त्यति भन्न चाहेँ।